सम्पूर्ण दर्शक महानुभावमा नमस्कार। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसमूह प्रस्तुत गर्ने गर्दछु। मैले चाहिँ विशेष गरी हजुरहरूलाई चाहिँ आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धीको जानकारीमूलक भिडियो लिएर आउनेछु भने नेप्सेमा चाहिँ के धितोपत्र बोर्डले चाहिँ के कस्तो निर्णय गर्यो, कुन कुन व्यवस्थापन ल्यायो, यस सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ अस्ति भर्खर भर्नुभएको चाहिँ एफपिओ जुन चाहिँ रहेको थियो हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ, यस एफपिओको चाहिँ रिजल्ट हाम्रो कहिले आउँछ यसको विषयमा जानकारी दिनेछु भने अर्को चाहिँ एकदमै जानकारीमूलक भिडियो छ जुन चाहिँ अब हाइड्रो पावरहरूको चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ हाइड्रो पावरहरूले चाहिँ विद्युत उत्पादन भइसकेपछि मात्र आइपिओ निष्कासन गर्ने एउटा निर्णय हुन लागेको छ। यसको विषयमा म हजुरहरूलाई स्पष्ट जानकारी दिनेछु। अर्को रहेको छ झापा इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। यस आइपिओमा चाहिँ के कति किताब भर्ने र यसकोमा चाहिँ हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ, यी लगायत सम्पूर्ण विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको म विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। हाम्रो चाहिँ हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ निष्कासन गरेको एफपिओको बाँडफाँड अबको चाहिँ अर्को साता हुने भएको छ, जुन चाहिँ बिक्री प्रबन्धक सिटिजन क्यापिटलको अनुसार चाहिँ केही आसमा सदस्य ब्याङ्कबाट आवेदन पुष्टिको काम जुन भेरिफिकेसनको काम हुन्छ त्यो अझ केही बाँकी रहेकोले चाहिँ बाँडफाँड प्रक्रिया चाहिँ ढिलो भएको जानकारी दिएको छ। क्यापिटलले जानकारी दिए अनुसार चाहिँ कन्फर्मेन्समा चाहिँ काम सकिएपछि प्री अलटमेन्टको काम प्रक्रिया हुनेछ र हालको चाहिँ नियमअनुसार चाहिँ प्री अलटमेन्टपछि चाहिँ कम्तीमा चाहिँ 2 दिन समय राख्नुपर्ने भएकोले बाँडफाँड सिधै अघि बढ्न सक्ने देखिन्छ। यी प्रक्रियाको चरणहरू चाहिँ एफपिओ बाँडफाँड चाहिँ अर्को साता मात्र हुने सम्भव भएको देखिन्छ। क्यापिटलको अनुसार चाहिँ साता सुरु हुने बित्तिकै बाँडफाँड गर्ने तयारी भइरहेको जानकारी मैले हजुरहरूलाई प्रस्तुत गरेँ भने अनुसार चाहिँ केही भन्ने चाहिँ ब्याङ्क सदस्यबाट चाहिँ पुष्टि भइसकेको छ। अब यसो प्री अलटमेन्टको काम सकिसक्छ र 2 दिन पछाडि मात्र राख्नुपर्ने देखिन्छ। र यसमा चाहिँ आइपिओमा चाहिँ के कति किता आवेदन परेको थियो भन्दा यस एफपिओमा चाहिँ मागभन्दा चाहिँ बढी नै आवेदन परेको देखिन्थ्यो। धितोपत्र बोर्डको अनुसार चाहिँ मागभन्दा चाहिँ केही 4 गुणा बेसी आवेदन परेको थियो। जसअनुसार चाहिँ अब यसको चाहिँ बाँडफाँड असारको चाहिँ 22 गतेमा चाहिँ प्राप्त स्वीकृति यसको चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन खुल्ला भएको थियो, जसको चाहिँ 157 रुपैयाँ प्रति किता मूल्य रहेको थियो। र अर्को चाहिँ एकदमै जानकारीमूलक भिडियो मैले हजुरहरूलाई प्रस्तुत गर्दैछु, जुन सरकारले चाहिँ गठन गरेको चाहिँ उच्च स्तरको चाहिँ आर्थिक सुधार समिति आयोगले चाहिँ सरकारलाई चाहिँ जलविद्युत कम्पनीको चाहिँ विद्युत उत्पादनपछि मात्रै आइपिओ निष्कासन गर्न पाउने व्यवस्था गर्न सुझाव दिएको छन्। त्यसले विद्युत आयोजनालाई चाहिँ अब आवश्यक पुँजी पुर्याउनको लागि चाहिँ समस्या पर्ने व्यवस्था जुन चाहिँ चेन्ज हुन लागि भनाइरहेको छ। अब हेर्ने हो भने चाहिँ पूर्व सचिव चाहिँ रामेश्वर प्रसाद खनालले चाहिँ अध्यक्षतामा चाहिँ गठित उच्च स्तरीय आयोगले चाहिँ जलविद्युत कम्पनीहरूलाई चाहिँ विद्युत उत्पादन सुरु गरेपछि मात्रै आइपिओ जारी गर्ने व्यवस्था गर्नुपर्ने सुझाव उहाँले दिनुभएको छ। अहिले यस्तो किसिमको व्यवस्थामा चाहिँ समावेश गरेको चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा चाहिँ सार्वजनिक गरेको छ। मङ्गलबार चाहिँ सार्वजनिक भएको चाहिँ उक्त नीति अनुसार चाहिँ जुन हाइड्रो पावर सेक्टरको कम्पनीहरूले चाहिँ उत्पादन सुरु गरेपछि मात्रै जुन प्राथमिक सेयर हुन्छ आइपिओ त्यस उल्लेख गर्नुपर्ने नियम रहेको छ। एकतर्फ सरकारले भने 2035 सम्म चाहिँ 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। तर सरकारले चाहिँ गठन गरेको चाहिँ आयोग र निष्कासन निकायहरूले भने लक्ष्य नै बाधक पुगेको पनि सुझाव दिएको छन्। यस अनुसारले हेर्ने हो भने चाहिँ अब सार्वजनिक गर्दा चाहिँ हाल लक्ष्य हासिल गर्नको लागि चाहिँ निकै समस्या हुने ऊर्जा व्यवसायीहरूको चाहिँ भनाइरहेको छ। अब सेवनले चाहिँ जुन धितोपत्र बोर्डको सेवन हुनेछ, सेवनले पनि के कस्तो हुनेछ यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ केही जानकारी दिनेछु। जुन सेवनले चाहिँ त्यसै गरेको चाहिँ आफूले चाहिँ त्यसमा चाहिँ विरुद्ध चाहिँ लडाइँ लड्न तयार गरिरहेको चाहिँ डाङ्गीको भनाइरहेको छ। राइट सेयर उत्पादन अघि नै जारी गर्ने दिनुपर्ने विषयमा पनि कुरा उठिरहेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ अब हाइड्रो पावर सेक्टरहरूको चाहिँ विद्युत उत्पादन पछि मात्र चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने एउटा प्रावधान लागू हुन लागेको छ। यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को चाहिँ रहेको छ झापा इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। झापा इनर्जी लिमिटेडले चाहिँ यही साउनको 14 गते आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। यसले चाहिँ के कति किता आइपिओ खुल्ला गर्न लागेको भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजी चाहिँ 38 करोड 1 लाख 90 हजार रुपियाँको चाहिँ 10% हेर्ने हो भने चाहिँ 3 करोड 80 लाख 19 हजार रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस आइपिओमा चाहिँ प्रति किता कति लाग्छ भन्दा प्रति किता सेयरको मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 3,80,190 किता भने सेयर चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो भने स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको कुल सेयरमध्ये चाहिँ 1,90,095 किता भने प्रत्यक्ष प्रभावकारी क्षेत्र जिल्ला जुन चाहिँ झापामा रहेको छ शिव सताक्षी नगरपालिका वडा नम्बर 4 मा चाहिँ सौर्य विद्युत आयोजनाको निर्माण सञ्चालनमा भइरहेको स्थानमा चाहिँ आयोजना प्रविधि स्थानीयबाट चाहिँ 100 मिटर वरपरको क्षेत्र बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिनेछ भने बाँकी रहेको भने 1,90,095 किता सेयर भने यस क्षेत्र बाहेक झापा जिल्लाको चाहिँ शिवसात्विक नगरपालिका वडा नम्बर 1 का बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको सेयर 10%ले हुन आउने 57,02,900 रुपियाँ बराबरको यसको पनि 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 57,029 किता सेयर भने नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ झापा इनर्जी लिमिटेडले चाहिँ यही हाम्रो हेर्ने हो भने झापा इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय भइसकेको छ। यही अनुसारले चाहिँ उहाँहरूले आवेदन दिन सक्नुहुनेछ 14 गते भने 57,029 जनालाई हेर्ने भने चाहिँ 5,007 जनालाई चाहिँ यसको आइपिओ पर्ने देखिन्छ भने धेरैजना साथीहरूको हात वैदेशिक रोजगार रहनुहुने साथीहरूको पनि खाली रहनेछ। यस झापा इनर्जीको कुरो गर्नुपर्दा झापा इनर्जी लिमिटेडले चाहिँ कति किता आवेदन दिने भन्दा यसमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 5,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। तर 5,000 किता आवेदन दिइराख्नु चाहिँ उपयुक्त रहँदैन, किनभने वैदेशिक रोजगारमा पनि 65 63 हजार त पुगिसक्नु भइसकेको छ। अब लगभग बढ्दै हुनुहुन्छ, बढ्नु पनि हुन्छ, 70,000 पनि पुग्नुहुन्छ, बढ्दै हुनुहुन्छ अहिले। यसले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाको कुरो गर्नुपर्दा कहिले बन्द हुन्छ भन्दा साउनको 28 गते बन्द हुने भनेको छ भने ढिलोमा चाहिँ भदौको 12 गतेसम्म जानेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भने साउनको चाहिँ 18 गतेसम्म हुनेछ भने ढिलोमा चाहिँ 28 गते, जुन चाहिँ एकदमै हुँदैन 28 गते, किनभने पहिलो दिनै मागभन्दा चाहिँ बढी आवेदन परेको अहिले डाटामा मैले हजुरहरूलाई चाहिँ जानकारी यसभन्दा अगाडि पनि दिइसकेको छु र अहिले बढ्ने पनि सङ्ख्या हुनुहुन्छ वैदेशिक रोजगारमा पनि। आइपिओ निष्कासनको कुरो गर्नुपर्दा यसले चाहिँ कुन रेटिङ प्रदान गरेको छ भन्दा इक्रा नेपालले चाहिँ यसलाई चाहिँ सिङ्गल बी माइनस प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्दछ। अब कम्पनीले चाहिँ के कति काम गरिरहेको छ भन्दा कम्पनीले चाहिँ सञ्चालन गरेको चाहिँ 10 मेगावाटको चाहिँ ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको चाहिँ कुल लागत यसले चाहिँ सौर्य उत्पादन गरिरहेको छ 57 करोड 90 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाटको लागतको कुरो गर्नुपर्दा 8 करोड 69 लाख रुपैयाँ रहेको छ भने सो आयोजनाको चाहिँ विद्युत अनुमति पत्र चाहिँ 22 वर्ष बाँकी रहेको छ। यस आयोजनामा चाहिँ साधारण शर्त लगानीकर्ताको फिर्ता हुने समय भनेको चाहिँ 9 वर्ष रहेको छ भने प्रोजेक्टतर्फ चाहिँ 8 वर्ष रहेको छ। डिस्काउन्ट फिर्ता हुने समय चाहिँ 13 वर्ष रहेको छ भने प्रोजेक्टको चाहिँ 15 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ भन्दा स्थानीय बासिन्दाहरूले भने हिमालयन ब्याङ्क दुधे दमक तथा सुरुङ गाउँपालिकाको शाखा कार्यालयमा गएर आवेदन दिन सक्नुहुनेछ भने आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूले चाहिँ सेयर खरिद गरे बापत चाहिँ 2 रुपियाँ शुल्क लाग्नेछ भन्दा वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भने सबैभन्दा सजिलो र उत्तम उपाय भनेको सी आस्पा ब्याङ्क वित्तीय संस्था अथवा मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित छुट्टिन चाहन्छु। हस्त धन्यवाद।